तपाईँको परिवारमा को को हुनुहुन्छ?
6 जना छौँ।
अहिले कहाँ हुनुहुन्छ अरू?
बाबा बिरामी हुनुहुन्छ, सुगर प्रेसर छ। मम्मी उता काममा जानुभएको छ। नानी, म, एउटा बाबु छ। अनि श्रीमान यहाँ नानी हेर्दै हुनुहुन्छ, म चाहिँ काम गरिरहेको छु।
भयो कि भएन के?
हामीले त खाना त खाएकै छैन आज त, चाउचाउ चिउरा खाएको, दालमुट चिउरा खाएको।
किन चामलहरू केही नभएर कस्तो?
चामल त सबै भिजेको छ बाल्टीमा।
हजुर, सबै भिज्यो। खानेकुरा केही नभएर हो?
खानेकुरा नि पकाउने ठाउँ नै छैन, कता पकाएर खाने, हिलो हिलो छ, ग्यासहरू पनि त्यत्तिकै भिजेको छ, त्यही भएर नि।
धेरै नै अहिलेको सरकार चाहिँ एकदम लाचार छ। यस्तो सरकार हुनुभन्दा नहुनै बेस।
हजुर,
यस्तो सरकारको अहिले काम छैन। गणतन्त्र नेपाल भन्छन्, अब खोइ जनतालाई कहिले शान्ति पाउने हो? शान्ति सुरक्षा कहीँ पनि छैन। चारैतिर अब यस्तो अवस्था छ, एकदम नाजुक छ अवस्था एकदम।
छैन, बच्चाहरूको कापी किताब केही पनि छैन।
सबै भिज्यो,
सबै बगायो खोलाले।
भिज्यो, बगायो सबै होइन?
भिज्यो, बगायो, यस्तो चाहिँ।
अलिअलि बचेको यहीँ छ, सबै भिजिया छ।
ए सबै भिजेको छ अब।
लुगाहरू पनि छैन फेर्ने,
केही छैन, फेर्ने लुगा पनि छैन।
केही छैन। खोकीहरू लागिरहेछ, ज्वरो आयो, खोकी लागिरहेछ, ज्वरोहरू आइरहेको छ, केही खाएको छैन।
हजुर हजुर। यति बेला थापाथली स्थित सुकुम्बासी बस्तीमा छु। सुकुम्बासी बस्तीमा हिजो बागमती नदी पस्यो। अहिले सुकुम्बासी यो बस्ती नै तहस नहस अवस्थामा छ। नडुबेको, नभिजेको, नरुजेको केही चिज छैन, नबगेको केही चिज छैन। बगेर पनि बचाएका यिनी केही चिजहरू छन्, जुन चिजहरू भिजेका भएका कारणले यति बेला उहाँहरूले सुकाइराख्नु भएको छ। सुकुम्बासी बस्तीमा बस्ने व्यक्तिहरू उहाँहरू भन्नुहुन्छ राज्यले हामीलाई व्यवस्थापन गर्न चाहन्छ भने हामी तयार छौँ भनेर। राजनीतिको एउटा मसला बन्यो यो सुकुम्बासी बस्ती। राजनीति गर्ने एउटा एकदमै राम्रो मसला बन्यो। राजनीतिक दलले सुकुम्बासीहरूलाई नचाउनुसम्म नचाहे, यहाँ ल्याएर यसरी बसाल्ने पनि तिनै राजनीतिक दल राजनेताहरू नै हुन्, तिनै नेताहरू हुन्। आज प्रकृतिले यसरी यी सुकुम्बासी बस्तीलाई, सुकुम्बासी बस्तीमा प्रकृतिले यसरी विपद ल्याइरहँदा अब यी यहाँका सुकुम्बासीहरू, सुकुम्बासी व्यक्ति बस्तीका व्यक्तिहरूलाई व्यवस्थापन गर्ने राज्यको जिम्मा हो कि होइन? राज्यले जिम्मा लिनुपर्छ कि पर्दैन? कि नदी आओस् अनि यी सुकुम्बासी सबैलाई बगाएर लैजाओस् भनेर त्यो बाटो कुरेर बसिरहेको छ राज्य? जोखिम लिएर यो बागमती किनारमा किन बस्नु भएको त? यो अन्त कतै बस्ने ठाउँै नभएर हो कि यो त वर्षेनी तपाईँहरूको ज्यानमाथि जोखिम भएन र यो
खोइ ठाउँै छैन, के गर्नु त अब, खोइ अरू ठाउँ छैन, ठाउँै छैन,
है? अन्यत्र कतै जाने ठाउँै छैन।
छैन।
राज्यले पनि सुकुम्बासी भनेको छ, हेप्या छ, प्रकृतिले पनि सुकुम्बासी भन्छ। यसरी अब हुन त खोलाको छेउमै घर भएपछि पानी पस्ने नै भयो होइन? तपाईँहरूलाई राज्यले कतै व्यवस्थित गर्यो भने बस्न तयार हुन्छ कतै?
गऱ्यो भने बस्ने हो, जाने हो, दिनु पऱ्यो सरकारले, व्यवस्था गर्नु पऱ्यो, गर्नु पऱ्यो।
व्यवस्थापन गर्नु पर्यो सरकारले।
अरू जानु न, तर म चाहिँ जान्छु, म जान्छु,
तपाईँ जानुहुन्छ? अरू जाउन् नजाउन् तपाईँ जानुहुन्छ?
म जान्छु।
यसरी बस्न तयार हुनुहुन्न तपाईँ?
हुँदैन यसरी। अलिकति खोलाको छेउ हुनु भएन, अलि राम्रो ठाउँ हुनु पऱ्यो, हुनु पऱ्यो।
राम्रो ठाउँ हुनु पर्यो, जहाँ पनि जानुहुन्छ बरु
जहाँ पनि जान्छु, तराई पाहाड जहाँसुकै भयो भने हुन्छ।
जानुहुन्छ है। मलाई तपाईँको यो भनाइप्रति एकदम खुसी लाग्यो दाइ। राज्यले कतै व्यवस्थापन गर्न चाहे बरु त्यतै बस्ने होइन?
त्यसले भने आनन्द हुन्छ।
यो जोखिम भयो क्या दाइ होइन?
त्यो धेरै धेरै गाह्रो छ, हो,
है, यो राति सुत्नै सकिँदैन होला,
सकिँदैन, के गर्नु अब, खै
कतिखेर आउँछ बगाउँछ भन्ने हुन्छ होला,
त्यस्तै हो।
गाह्रो छ है।
मेरो अब यहाँ पनि छैन ठाउँ, मेरो गाउँ अब गाउँ चाहिँ छ होइन, तर जन्मेको ठाउँ छ, त्यो घर छैन, जग्गा जमिन छैन,
घर छैन, जन्मिएको ठाउँ छ तर जन्मिएको ठाउँमा बस्नलाई घर छैन, त्यही भएर तपाईँ यहाँ बस्नु भएको छ।
छैन, यहाँ बस्छ।
राज्यले यसतर्फ ध्यान दिन जरुरी छ दर्शकवृन्द। म के हो यो? हजुर, बच्चालाई किन यस्तोमा राख्नु भएको छ?
बच्चा हो, ठाउँ छैन,
ओहो, बच्चालाई यस्तोमा सुताउनु भएको छ। सुतेको हो? हेर्नु त बिचरा, किन यस्तोमा राखेको बच्चालाई?
अब ठाउँ त्यस्तो छ, कस कहाँ राख्नु? ठाउँ हेर्नु न यता भित्र सबै।
सबै भिजाएछ। ओहो, भित्र त बस्ने लायक नै रहेनछ, सबै भत्काइसकेको रहेछ।
सबै हिलो हिलो छ। नानी बिरामी छ, दबाई खुवाउनु पैसा पनि छैन।
बिचरा।
पुलिसहरू आएर बचाउनु भयो।
पुलिसहरू आएर बचाउनु भएको तपाईँलाई?
हजुर, सबैलाई बचाउनु भएको।
अनि तपाईँ डुब्नु भएको थियो पानीमा?
हजुर, 4 घन्टा डुबेको।
4 घन्टा डुब्नु भएको पानीमा?
हजुर
ओहो, पानीमा फस्नु भएको थियो तपाईँ?
हजुर, फस्या थियो। अनि नानी पनि बिरामी भएर लुगाहरू पनि सबै खोलाले बगायो, केही पनि छैन।
बिचरा।
को को हुनुहुन्छ परिवार तपाईँको?
नरुन नरुन। तपाईँको परिवारमा को को हुनुहुन्छ?
6 जना छौँ।
अहिले कहाँ हुनुहुन्छ अरू?
बाबा बिरामी हुनुहुन्छ, सुगर प्रेसर छ। मम्मी उता काममा जानुभएको छ। नानी, म, एउटा बाबु छ। अनि श्रीमान यहाँ नानी हेर्दै हुनुहुन्छ, म चाहिँ काम गरिरहेको छु।
नानीलाई कसरी बचाउनु भयो?
पुलिसहरू आएर बचाउनु।
पुलिसहरू आएर तपाईँहरूलाई बचाउनु भएको हो?
हजुर,
एक्कासी
उहाँ पुलिस सर पनि लड्नुभयो, फोहोर पानी पनि खानुभयो हामीलाई बचाउन आउँदाखेरि। एक्कासी आयो, 5 बजीतिर निक्लेको हामीहरू।
केही जोगाउन
हजुर, अहिले केही पनि छैन सर, चामलहरू सबै भिजिरह, औषधि खुवाउने पैसाहरू पनि छैन।
बिहान के खानुभयो? बच्चालाई के खुवाउनु भयो?
बिहान त माथि खानाहरू खुवाउनु भएको रहेछ, त्यहीँ गएर खाएको।
सङ्घ संस्थाले खुवाएको ठाउँमा जानुभयो?
हजुर, के पनि आज त थाहा छैन।
ए, अनि आज नि? आज के खाने केही थाहा छैन।
सामानहरू लथालिङ्ग छ यहाँनिर, कसैले हेल्प गर्नुहुन्न।
राति कहाँ भयो तपाईँहरूको बास?
बास त्यही नयाँ घरमा रहेछ, नयाँ बिल्डिङमा। अनि गएको, त्यहीँ सुतेको, मच्छरहरूले टोकेर ड्याङ्गो भएर।
डेङ्गु भयो?
हजुर, नानीलाई चिसो लागेर।
होइन, वास्तविक सुकुम्बासी भनेको उहाँहरू जस्तो हो क्या, उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ।
हाम्रो त केही पनि छैन। जाऊँ भने कहाँ जानु, जाने ठाउँ यही हो, मर्दा पर्दा यही बस्ने हो हामी। 20 वर्ष भइसक्यो, अझैसम्म राज्यले सुन्नु भएको छैन। हामी इँटा बालुवा ढुङ्गा यहाँ मान्छेहरूले त्यही काम गरेर खाने हो, त्यहाँ बालबच्चाहरू पढाउने हो, त्यति हो। बालबच्चाहरू बिरामी हुँदाखेरि यहाँ हस्पिटलहरू नजिकै छ भनेर मात्र हामी यसरी बसेको खोलाको छेउमा।
20 वर्षदेखि यहाँ बस्दै आउनु भएको छ, अहिलेसम्म यति ठुलो विपत्तिको सामना गर्नु परेको थियो कि थिएन?
हजुर,
थाहा पाउनु भएन?
यता बिचरा अब यस्तामा बच्चालाई, यस्तामा यस्तो ठाउँमा बच्चालाई सुताउनु भएको छ। नानु सुत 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 सुत।
छैन नानीको
हजुर,
लुगाहरू पनि छैन फेर्ने,
केही छैन, फेर्ने लुगा पनि छैन।
केही छैन। खोकीहरू लागिरहेछ, ज्वरो आयो, खोकी लागिरहेछ, ज्वरोहरू आइरहेको छ, केही खाएको छैन बच्चाले।
हजुर हजुर, यस्तो व्यक्तिहरूलाई चाहिँ कतैबाट केही राहतहरू मिलोस्। हामी यति बेला थापाथलीको सुकुम्बासी बस्तीमा छौँ। मानवता छ भने कसैले कोही सहयोगी मनकारीहरूले यस्तै ठाउँमा ल्याएर सहयोग गरिदिनु होला। यो बच्चाको लागि लगाउने कपडा पनि समेत, यो बच्चाको लागि लगाउने कपडा समेत रहेनछ। उहाँलाई खानको लागि चामल समेत छैन। कतैबाट एक दुई बोरा चामल र बच्चालाई कपडा मिल्यो भने एकदमै ठुलो धर्म हुने थियो। तपाईँहरूलाई सुन्नु त बहिनी, कतैबाट केही मिलेन भने पनि म छु है, म केही ल्याइदिएर आउँछु है तपाईँलाई है।
धन्यवाद।
यहाँभरिमै सबभन्दा धेरै पीडित लाग्यो मलाई तपाईँहरू। बच्चाको लागि कपडा अनि तपाईँहरूको लागि चामल ल्याइदिएर आउँछु है।
उयो चामल थियो सबै भिज्यो।
चामल सबै भिज्यो
हजुर, यहाँ चामल सबै एक बोरा थियो, चामलै भिजेछ, केही पनि।
है। कता?
यहाँ सबै चामलहरू सबै खेरो।
ए ओहो, चामल हेर्नु त भिजेर यस्तो भएर रहेछ। यो त गनाइसकेको छ त।
हजुर, गनाइसक्यो।
हेर्नु त, चामल सबै भिजेर गनाइसकेको छ। त्यो पनि यस्तो खै यता गर्नु के खाने अब? हेर्नु त यस्तो हरी भिजेको हेर्नु त सबै चामलहरू। खै यता ल्याउनु त, सबै चामल बिग्रिसकेको रहेछ यस्तो।